नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ यो 2020 मा अब चाहिँ तपाईले 1 रुपियाँ पनि खर्च नगरिकन घरमै बसेर आफूलाई मनपर्ने नयाँ नयाँ नेपाली फिल्म आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईलाई पनि विभिन्न नेपाली फिल्महरू हेर्न मनपर्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु यो 2020 मा आएको एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार नयाँ गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले फ्रीमा आफूलाई मनपर्ने विभिन्न नेपाली, हिन्दी, इंग्लिश फिल्महरू आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ र सँगसँगै जसले पनि तपाईले आफ्नो मोबाइलमा आफूलाई मनपर्ने विभिन्न नेपाली फिल्महरू हेरेको देख्नेछ त्यो व्यक्तिले एकचोटि अवश्य नै तपाईसँग सोध्नेछ कि कसरी तपाईले यति सजिलो तरिकाले विभिन्न नेपाली फिल्महरू आफ्नो मोबाइलमा हेरिरहनु भएको छ, प्लिज मलाई पनि सिकाइदिनुस् भनेर त्यो व्यक्तिले तपाईलाई भन्नेछ। यदि तपाईले पनि फ्रीमा आफूलाई मनपर्ने विभिन्न नेपाली फिल्महरू आफ्नो मोबाइलमा कसरी हेर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
NEW space UPDATE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू 1 रुपियाँ पनि खर्च नगरिकन आफूलाई मनपर्ने विभिन्न नेपाली फिल्महरू आफ्नो मोबाइलमा हेर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ MX player. र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, यदि तपाईले आफ्नो मोबाइलमा पहिला नै यो MX प्लेयरलाई इन्स्टल गर्नुभएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यो अनइन्स्टलको बटनमा एकचोटि टच गरेर यो MX प्लेयरलाई सबैभन्दा पहिला आफ्नो मोबाइलबाट डिलिट गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले फेरि यो इन्स्टलको बटनमा टच गरेर आफ्नो मोबाइल फोनमा यो MX प्लेयरलाई यहाँनिर इन्स्टल गर्नुहोला र यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो MX प्लेयरलाई यहाँनिर एकचोटि ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो मिनिमाइज बटनलाई एकचोटि यहाँनिर प्रेस गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा सबै रिसेन्ट एप्लिकेसनलाई यहाँनिर क्लोज गर्नुहोला यो क्लोजको बटनमा टच गरेर। र यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको यो MX player एपलाई यहाँनिर फेरि ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ भिडियो भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ जति पनि ट्रेन्डिङ फिल्म रहेको छ ती सबै ट्रेन्डिङ फिल्म यहाँनिर देखाउनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एउटा नेपाली फिल्म देखाइरहेको छ र त्यस्तै गरेर यदि तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सिनेमा अफ नेपाल भनेर लेखेको छ र त्यसको माथिपट्टि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सी मोर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न नेपाली फिल्महरू यहाँनिर देखाइरहेको छ। र अब चाहिँ तपाईले जुन कुनै पनि फिल्म हेर्न खोज्नु भएको छ तपाईले त्यो फिल्मको नाममाथि टच गर्नुहोला र त्यसपछि त्यो फिल्म चाहिँ यहाँनिर ओपन हुनेछ र त्यस्तै गरेर तपाईले यहाँनिर अरू थुप्रै फिल्महरू पनि देख्न सक्नुहुन्छ। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग 1 रुपियाँ पनि खर्च नगरिकन आफूलाई मनपर्ने विभिन्न फिल्महरू आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँ।